ल यस्तो छ है त हाम्रा साथीहरू यता वेल्डिङ। यस यहाँ नम्बर छ 1, यता 3, यसरी 4 5 8 9 यसरी राख्नु भएको छ। यो वरिपरि काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। ल यस्तो छ। ओहो यो माथि पनि ल कलर चिटिक्क पारेर यो भित्तालाई सुरक्षित गर्नको लागि हेर्न सक्छ। सम्पूर्ण मित्रहरूलाई अर्धान अनलाइन मिडियामा स्वागत छ। युनाइटिङ अल the Gorkhas भनेर यहाँनिर मेन गेट प्रवेश यस्तो छ।
अर्को बनाएर एकदम।
यता नाति, यता सानो भाइ यो खुकुरी बनाउने, एक्लै बोक्न सकिन्छ?
सकिँदैन, कहाँ सक्छ हौ।
ए उचाल्न त सकिन्छ नि।
तर बाजेले त एउटा त होइन, दुईवटा तिनवटै बोक्छन् नि।
ल के आज लाउने होइन?
टाइम चाहिँ टाइममै आउनुभएछ। अब लाउने बेला बेला भइसकेको छ।
खै अनि
अब यो साथी यो के के गर्दैछन्, यो
तयारी भइसक्यो अब,
ए ल रेडी भइसक्यो अरे साथीहरूले भनेअनुसार चाहिँ
रेडी भइसक्यो।
बाँसहरू तयार हुँदैछ।
काम हुँदैछ। यो सिँढीले थाम्छ यो बोकेर चढ्दा?
टक्क लगेर यो राख्यो। त्यो माथि गएर हेर्नु त, त्यो माथि कति ठुलो प्लेट त लगेको हिजो।
यो हो हिँड्नु न। यो सिङ्गलले लाने हो कि दुईजनाले लाने माथि लाँदा चाहिँ?
यो चाहिँ दुईजनाले लानुपर्छ।
त्यही त, दुईजना त अप्ठ्यारो हुन्छ होला, फेरि थाम्छ भन्ने क्या।
ए थाहा छ
ए नाम्रो लगाएर भए पनि बोक्नुपर्छ नि।
के गर्नु जानु म चाहिँ।
अनि यहाँ कस्तो यो बाँसको तर कतिको दह्रो हुन्छ नि रोहित सर? यो बाँसको क्षमता चाहिँ कति हो क्या? भार कति थाम्नु सक्छ भन्ने नि?
यसको बाँसको क्षमता भनेको यो टेकोसँग सरोकार हुने हो।
ए यताको टेकुवासँग
टेको छ नि त, यसले त बही कति लिन्छ लिन्छ नि, लोड त हेभी लिन्छ।
हो? ए खै म हिँड्दा नै तल लचक लचक गरिरहेछ, डर पो लाग्यो।
ए यो नै पो हल्लिन्छ त नि तपाईँ आउँदा त, यो पिलरै हल्लिन्छ।
कुन यो रोहित सर? यो पिलरै हल्लियो भन्छ भन्ने आयो त नि खबर त नि।
पिलर ओ my को चढो?
त्यही भएर वेट भएको मान्छे नचढौँ भनेको
91 केजी हो। आहा हो, यो वरिपरि यस्तो हुन्छ।
बनिँदैछ अरे।
हो। यस्तो
यो चाहिँ पाता होइन, पातालाई गोलो काटेर ड्रिल गरेर राखेको होला नि।
हो पात हो। ड्रिल गरेर राखेको। अब यो माथि चाहिँ ढलाइ गर्ने हो।
यो राखेपछि यसमा फेरि वेल्डिङ गर्ने।
त्यो खुकुरी लिएर वेल्डिङ गर्ने, यसमा वेल्डिङ गरिसकेपछि चाहिँ ढलाइ गरिदिने हो।
ए ढलाइ बस्छ।
हेरौँ, ढलाइ बस्छ। ढलाइ बसेन भने यो त राम्रो देखिँदैन। यो चाहिँ ढलाइ।
ए ल भनेपछि हिजोदेखिको तयारी होइन, हिजै बसिसक्यो कि भन्ने लागिरहेको थियो तर बसेन रहेछ, सकिएन।
हजुर, अझ चाहिँ हिजो त सकिएन नि, यो राख्यौँ, यो बनाउँदै टाइम लाग्यो।
तर लाउने योजना चाहिँ हिजै थियो नि।
हिजो थियो
यो चाहिँ एक्कासी प्लान बन्यो होला होइन?
यो त्यस्तै पऱ्यो। यहाँ आइपुगेपछि एकाएक यस्तो त्यस्तो भन्ने कुरा आयो। त्यहाँबाट सामान यो तलबाट मागियो, सामान आउनु पनि अलिक टाइम लाग्यो। त्यसपछि यसलाई बनाउनु पऱ्यो,
तर आज जे होस् यो बिहानभर हाम्रो साथीहरूले काम गरेर पुरै तयारी, अब लाउन मात्रै बाँकी छ।
लाउन मात्र बाँकी।
यहाँ त चढाउनु पर्यो,
अब चढाउने, अनि त्यहाँबाट ढलाइ गरिदिएपछि सकियो काम।
सकियो। आहा झर्न म एकछिन माथि चढ्छु नि त।
ल झरौँ अहिले। तल तल काम लाउनु। ए हल्लिन्छ ऊ, हेरौँ
यो थोरै मात्रै बसेन, गरम हुँदा त यो तल झर्दैन, यो बाङ्गिँदैन तल यसको।
बाङ्गिदिउँ बाङ्गिदिउँ।
ए त्यो नै साथी हो।
तपाईँले खुकुरी लिएर आउनु है अहिले।
ल आहा साह्रै राम्रो देखिने रहेछ त।
कहिले
ले नातिले आफूले आफूलाई हेर्नु मन गरेको अरे क्या आज।
कहिले तपाईँलाई के अरे सगरमाथा चढ्नु भएको छैन भने सगरमाथा चढ्यो भनेर
लु यता हेरौँ ल, अब म सोलुको परिनँ। ल है त,
सगरमाथा चढ्नु भयो हाम्रो बाजे पनि।
हो ल यो गोर्खा चौतारी यो माथि सायद आजै होला होइन, भोलिदेखि चढ्नु पाइँदैन अब यहाँ नाति, भोलिदेखि चढ्नु पाइँदैन, आजै यो अन्तिम।
पाउँदैन।
ल यस्तो छ है त हाम्रा साथीहरू यता वेल्डिङ। यस यहाँ नम्बर छ 1, यता 3, यसरी 4 5 8 9 यसरी राख्नु भएको छ। यो वरिपरि काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। ल यस्तो छ। ओहो, यो माथि पनि ल कलर चिटिक्क पारेर यो भित्तालाई सुरक्षित गर्नको लागि हेर्न सक्नुहुनेछ। यतापट्टि पनि अब काम सुरु, यतापट्टि सिधेको अवस्था एक साइड र यतापट्टि त्यस्तो छ। यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। पछिल्लो समय साह्रै गजबको यो पार्क बनिरहेको अवस्था छ। आज विशेष यहाँनिर हिजै खुकुरी लाउने योजना थियो, तर अलिकति असम्भव रह्यो र आज चाहिँ फाइनल्ली हेर्नु सक्नुहुनेछ। आज चाहिँ लाइँदैछ खुकुरी। सकभर यो खुकुरी लगाएको भिडियो पनि तपाईँहरू सामु म प्रस्तुत गर्ने नै छु। यस्तो छ यहाँ माथिबाट हामी गोर्खा चौतारी। यो मेरो चाहिँ ड्रोन, अरूको चाहिँ ड्रोन उड्छ भने मेरो चाहिँ यसरी हातैले यसरी खोकेर घुमाउनु पर्छ। यहाँ ड्रोनभन्दा पनि कम चाहिँ छैन है, मेरो पनि यस्तो गजबको देखिन्छ, हेर्न सक्नुहुन्छ ल। एङ्गल एङ्गल एङ्गलबाट, तर यसरी घुम्दा त रिङ्गटो चल्ने रहेछ है। स्टे। अब खाना खाने समय पनि हुन लागेकोले गर्दा उहाँहरू सायद खाना खानु जानुहुन्छ होला। र त्यसपछि चाहिँ यहाँनिर यो खुकुरी लगाइनेछ। पुरा तयारी भइसकेको रहेछ। यतापट्टि पनि तयारी गरिसक्नु भएको छ। यो सिमेन्टमाथि चाहिँ विशेष पाता भनौँ न, फलामको पाता लगाइएको छ। त्यसपछि त्यो माथि चाहिँ ढलाइ गर्ने कुरो जानकारी दिनुभएको छ। यो हिँड्ने बानी हराएछ कि गाह्रो पो हुने रहेछ
मेरो बानी हराइसक्यो
हिँड्ने बानी के।
जुत्ता चिप्लिन्छ है।
पहिले हिँड्नु भएको
होइन, पहिला बच्चामा त भिरतिर कुदी हिँडेको मान्छे हो नि त।
त्यो हिसाबमा
गोठालो जाँदा लागेको माया एउटा गीत गाइदिएको भए
आउँदैन हौ मलाई त गीत गाउनु नै।
गीत गाउनु।
गोठालो जाँदा लागेको माया।
ल हाम्रो नाति केटो, त्यो चाहिँ के हो मैले बुझिनँ त।
हजुर, खै यो मलाई पनि त त्यति थाहा छैन, म लाउरे बन्ने शौकिन
ठिकै छ।
लाउरे चाहिँ भएर भएको म फेरि
कुछ होता है होइन। ए ल ठिकै छ, यहाँनिर राखिँदैछ, यस्तो छ।
मामा पल्टनहरू चाहिँ यहाँभित्रै पाएछ त सबै। पल्टन जतिको सबै यहाँभित्रै पाएछ।
ल यहाँ खुकुरी। रोहित सर हामी ठिक छौँ होइन?
जियारै जियार।
भाइ त यार सबैमा पर्फेक्ट मान्छे हो।
म हल्का के सिकाउनु
9 GR यो 4 हो, 11 GR।
ए
11 GR यो
यो चाहिँ लाउरे हुनै पर्ने रहेछ क्या बुझ्नुलाई।
हजुर हो यो इन्डियन आर्मीको 11 GR भनेपछि पल्टन।
हामी त के हो के हो नि अब। 11 GR यो
हजुर यो चाहिँ
हो केटाहरू। ओ यो के मिलाएकै यस्तै हो?
यो पनि इन्डियाकै हो। यो चाहिँ पुलिसको, यो सिङ्गापुर पुलिस हो।
यो पल्टनमा यो
सिङ्गापुर पुलिसको।
हजुर
यो जिआर
ए यसरी,
पुलिसको, हजुर आफ्नो आफ्नो हुन्छ सिङ्गापुर।
ए
मामा, यो जिआर भन्ने चाहिँ के हो?
हजुर
यो
पल्टन के पल्टन हुन्छ।
पल्टनको नाम।
पल्टनको नाम हो।
यो मिलेको हो।
ल यस्तो रहेछ।
त्यो झुन छ नि त हौ।
यो चाहिँ आसाम राइफल हुन्छ, आसाम राइफल, इन्डियाको आसाम राइफल।
आसाम राइफल इन्डियाको, यता चाहिँ यो सिङ्गापुर होला है।
हजुर एउटा पल्टनमा झन्डै 1000 जति हुन्छ। यो सिङ्गापुर पुलिसको हो यो दुइटा। यो चाहिँ तपाईँको नयाँ यो 2RGR भन्छ है। यो चाहिँ त्यो पहिले चाहिँ 6-7वटा थियो होइन ब्रिटिसमा पनि, त्यो चाहिँ टुटाएर फेरि एउटा कम्बाइन बनाएर अहिले यो भनेको RGR भन्छ।
हजुर। ए ल,
यो तपाईँको यो GTRको जस्तो लोजिस्टिक, ए लोजिस्टिक नयाँ लोजिस्टिक, यो चाहिँ गाडी चलाउने क्या।
ए गाडी चलाउनेको ल।
गाडी चलाउने यो पल्टन।
ए यसरी फरक फरक पो हुने रहेछ त।
पल्टन हो हो।
आहा, यहाँ तल राखिएको छ।
यो क्विन्स गोर्खा इन्जिनियर, यो इन्जिनियर टोलीको हाम्रो गोपालजीहरूको पल्टन, गोपाल दिपेन्द्रको।
ए इन्जिनियर टोलीको, ए उहाँहरूको गोपाल सरहरूको
हजुर यो हजुर यो 10 GR, यो हाम्रो पूर्वेली पल्टन, यो 10 GR।
10 GR। तपाईँ चाहिँ कुन GR?
म 7 GR, मेरो विचारमा 7 GR यता कता छ होला, ऊ त्यो 6 GR हो, यो हुनु पऱ्यो 7 GR हो, 7 GR हो, त्यो 6 GR, यो 7 GR हो, यो 7 GR म यो हो 7 GR,
7 हो। ए तपाईँ चाहिँ यो हो? ए हो रहेछ ल।
यो 7 GR हो यसरी।
आहा, ल
10 जिआर, यो पुरा 6 जिआर। यो तपाईँको यो चाहिँ पूर्वेली, पूर्वकै थियो धेरै पूर्वको।
10 GR। पूर्वेली,
यो 6 जिआर चाहिँ पश्चिमको।
पश्चिमको
त्यो यो होला फर्स्ट सेकेन्ड जिआर होला। यो पनि पश्चिमकै हो। यो फर्स्ट सेकेन्ड हो है।
फर्स्ट सेकेन्ड
यो पश्चिमकै त्यसो हुन्थ्यो।
पश्चिमको।
तर यिनीहरूलाई अहिले सबै कम्बाइन ल्याएर चाहिँ अहिले आरजिआर ऊ परको तपाईँको खुकुरीमा त्यो एउटा बनायो कि अहिले।
ए अहिले चाहिँ आरजिआर एउटै।
हजुर एउटा बनायो।
ए हे ल, जानकारीको लागि धन्यवाद तपाईँलाई। यसरी
लु यहाँ फेरि है, यो हाम्रो भिक्टोरिया क्रस, यो first world war second world वारमा चाहिँ हाम्रो जम्मा 13 जना भिसी भिक्टोरिया क्रस पाएको थियो बहादुर।
हजुर मामा,
त्यो चाहिँ उहाँहरूको यहाँ जन्मदेखि लिएर सबै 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 है, कहाँनिर कुनमा कुन लडाइँमा कहाँनिर चाहिँ भिसी पाएको भनेर चाहिँ यहाँ दिइन्छ ठ्याक्कै।
मामै छ नि।
ए ल भान्जा, अच्छा अच्छा अच्छा।
अच्छा ल,
यो सुब्दार नेत्रबहादुर थापा भन्ने हेर्नु त, यो फर्स्ट गोर्खा राइफलको रहेछ। ए फिफ्थ गोर्खा राइफल भन्नु चाहिँ इन्डियन आर्मी। पहिला त इन्डियन र ब्रिटिस त एउटै थियो नि।
ए
1947 सालमा चाहिँ आधी चाहिँ उता लग्यो, आधी इन्डियामा राख्यो, त्यसरी विभाजन गर्यो। त्यतिखेर अब कमान्डर इन्डियामा पनि उनी थियो नि त, ब्रिटिसकै थियो होइन।
हजुर हजुर।
त्यो 1947मा चाहिँ उता लग्यो, केही केही चाहिँ धेरै चाहिँ अब इन्डियामा राख्यो ब्रिटिसले। त्यसो गर्यो इन्डियाले त के अरे ब्रिटिसले त के के गर्यो इन्डियाको सबै सुनहरू हिराहरू सबै लग्यो उहाँ। टावर अफ लन्डन भन्ने त्यहाँनिर राखे त पुरा तपाईँको त्यो सखुवा काठहरू क्या त्यो धरी त लगेको छ।
हजुर, इन्डियाबाट।
त्यो तपाईँको माटो धरी ब्रिटिस कम चलाएको त नि।
अनि मामा हाम्रो यतै को नि लग्यो भन्थ्यो त हौ पहिले।
ए यताको त्यो खैरहरू सबै लगेछ उहाँ। त्यो रेलको लिखमा त्यो सखुवाहरू रेलको लिखमा चाहिँ लाउँछ नि त्यहाँ है।
ए हैट, मामा निकालेर रहेछ तिनीहरू।
ए कम चलाएको कहाँ ब्रिटेन भनेको त एक समयमा त त्यहाँ घाम नै अस्ताउँदैन थियो अरे भन्थ्यो क्या। त्यो त हो त नि, संसार लिएको क्या उसले, आम्बै टुक्रा टुक्रा देशहरू सबै लिएको त नि।
किन पो मामा त्यो भनेको?
त्यस्तो कहाँ सकिन्छ उसको ब्रिटिसको ट्याक्टिस, अमेरिकाको अब त्योहरू सामानहरू क्या त्यो लडाइँ गर्ने।
हजुर,
यो दुईजना दाजुभाइ हो नि, यो दुईजना मिलेपछि त चिलिम बनाइहाल्छ। अब यो अफगानिस्तान यो इराकतिर लड्ने दुईजना त मिल्छ है। त्यहाँ तेल ग्यास हरेक कुरो छ, अनि त्यहाँबाट त्यसैको लागि हो यसो न्यु बहाना बनायो, सबै आक्रमण गरेर त्यहाँ ल्यायो।
ड्याङ्ग्याङ्ग्याङ्ग बजाइहाल्यो।
त्यही हो नि मेन।
ल यसरी मामाको कुरो पनि सुनियो। हाम्रा भान्जाहरू भात नखाने आज
भात खाने कति बज्यो?
11। ल यसरी काम गर्दै हुनुहुन्छ। यस्तो छ है त यहाँ ठ्याक्कै यो बिचमा। ल यहाँ माथि कस्तो दामी, कस्तो राम्रो सुन्दर बनिएको छ आराधना परिसर। यसको कलर कम्बिनेसन ठ्याक्कै मिलेको छ। यता देखिरहनु भएको छ सुन्दर पार्क। मुनि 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 हामी हिँड्न सक्छौँ। यहाँको बिरुवाहरू साह्रै गजबको बनिएको छ, हेर्न सक्नुहुनेछ। ल यस्तो मजाले प्लान्टेसन हरियाली बनाउनु भएको छ। बिहानैदेखि कोदो रोप्नु सुरु हो,
कोदो रोप्न सुरु।
तर जे होस् हरियाली बनाइसक्नुभयो। ल यस्तो छ यहाँ। हिजो मात्रै यो भित्तामा रोप्दै हुनुहुन्थ्यो।
यहाँ चौतारी यहाँ चाहिँ के राख्नु
ल यो भित्तामा पनि प्रोडक्सन लाउनलाई पुरै तयारी, पुरै तयारी हो।
तयारी हुँदैछ सर।
आज भित्ता हान्ने हो त?
आज पनि भित्तै छ।
ए ल यो मिनी गोर्खा चौतारी फिनिसिङ हो।
पोइन्टिङको लागि हो सर।
ए ल यस्तो छ।
यता एउटा के संरचनाहरू बनिँदैछ, हाम्रो साथी व्यस्त। हो मित्र, के हो यहाँ?
यो पितृ थान अरे।
पितृथान। यहाँनिर को काम नै?
खै काम मलाई त आउँदैन नि काम, बिजुवा ल्याउनुपर्छ हौ।
एकचोटि कामेर देखाइदिउँ त। हो, ए यसो उद्घाटन गरी हेरौँ न, कामी हेरौँ न।
मलाई त काम नै त आउँदैन नि,
ए ल, त्यसो भने अहिले फेरि
भरे घन्टी हल्लियो भने।
अनि घन्टी रहेछ, हल्लिहाल्छ नि। यस्तो छ। ल, साह्रै मजाको बनिएको छ यो गोर्खा चौतारी। आहा, यहाँ त स्पेसल खालको पाइप आइपुगेछ नि त डमर सर। खतरा खतरा।
निकै महँगो पाइप हो यो।
फुकिदिउँ त शङ्ख जस्तो, कतिको बज्ने रहेछ।
हुँदैन हौ सर।
के अरे पारै आउँदैन रहेछ क्या। ल यसरी पो त। ल ए पारा ल्याएछ साथीले। ल यस्तो छ मिनी गोर्खा चौतारी, गजबको बनिएको छ। यो बाटोहरू साह्रै मजाले बनाइदिनु भएको छ, यताउति जतै जान पनि सहज तरिका बनिएको छ। यता हामी पुल हुँदै माथिसम्म जाँदैछौँ। यो विशेष म चाहिँ बेरेटारको घुम्ती बन्न रुचाउँछु। यो हिजो मात्रै यो यसरी हरियाली प्लान्टेसन गर्नुभएको छ, बाँस रोप्नु भएको छ, बिरुवाहरू देखिरहेछौँ हामी। यहाँदेखिको दृश्य गोर्खा चौक यस्तो छ, साह्रै राम्रो, अति सुन्दर बनिएको छ गोर्खा चौतारी। बराबर बराबर,
अलिअलि सानो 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 गर्दै झार्नु सक्यो नि, झार्नु भएन नि भोलि गरौँ।
त्यही त हिजो रोपेको अझै हरियो छ त नि।
अलिकति अगाडि रोपेको हो, त्यत्तिको
यता विशेष लाबुङ भ्यू पोइन्ट भनेको आखिरी को रहेछ भन्दा चाहिँ मामा तपाईँ नै होइन, ठ्याक्कै लाबुङ भ्यू पोइन्ट भन्ने नै।
हजुर हजुर हजुर
आहा, उहाँको सहयोगमा यस्तो राम्रो बनिरहेछ यो यता यो होइन,
हजुर। यहाँनिर हाम्रो यो माथि सीताङ ब्रिजहरू तल पनि हाम्रै ऊ देखिने बहिनी पऱ्यो, फेरि बहिनी कान्छी बहिनीको परिवार त्यस्तो भएछ।
ए तल पनि हो, सिताङ ब्रिज पनि हो। आहा, यो गोर्खा चौतारी यस्तो राम्रो छ, यसलाई यति मजाले अवलोकन गर्नुलाई सहज बनाउने चाहिँ हाम्रो मामा हुनुहुन्छ लाबुङ।
धन्यवाद।
थर चाहिँ लाबुङ होइन, लाबुङ भ्यू पोइन्टै भयो नि, थर अनुसार थरको नाम राखेरै भयो भ्यू पोइन्ट।
हजुर हजुर। लाबुङ भ्यूबाटै भयो। हजुर हजुर हजुर।
यस तपाईँको नाम भनिदिनुहोस् न पुरै।
मेरो चाहिँ कर्णबहादुर लाबुङ।
कर्णबहादुर लाबुङ।
अहिले हालैमा धरान 19 छ। मेरो नाम चाहिँ कर्णबहादुर लाबुङ हो।
गङ्गा बहिनी, गङ्गा बहिनी,
लाबुङ।
हालैमा धरान 19 अनन्त मार्ग लाइनमा बस्छु अहिले।
हाम्रो गङ्गा बहिनीलाई त्यहाँ हेर्ने भन्नुहोस् है,
पुर्खौली चाहिँ ताप्लेजुङ फक्ताङलुङ गाउँपालिका, अहिले चाहिँ 4 बनाएको छ, साबिक 4।
त्यहाँ बिच गङ्गा बहिनी।
साबिक 4मा हुनुहुन्छ,
हजुर
ओ त्यहाँ चाहिँ
अहिले हाल धरानमा
त्यस्तै छ।
गङ्गा है
हजुर
हुनुहुन्छ। जस राम्रो भइरहेछ होइन, गोर्खा चौतारीमा पनि योगदान रहेको छ तल यता भ्यू पोइन्टमा है।
त्यो त्यहाँ सिङ्गापुरको।
हजुर।
जस धरानमा निकै हाम्रा मामाहरू पहिला अब धरान भन्ने बित्तिकै लाउरेहरूको सहर भनेर चिनिन्थ्यो
सहर नै लौरेहरूको सहर नै। पहिला पहिला त अब केही पनि थिएन, काठको घरहरू थियो।
हो।
त्यहाँदेखि अहिले त सबै पक्की उहरू बनिगयो। त्यसले गर्दाखेरि एकदम सबै अब लौरेहरू चाहिँ माथि अब गाउँघरतिर प्रायः जस्तो अब जानु छोड्यो। अब यता यतै अब बस्दै गएपछि त्यस्तो छ।
भनेपछि जे होस् अब लगभग अन्तिम अन्तिम नै होला कि के बाँकी छ मामा यो?
अब अन्तिमै हो। अब यहाँनिर चेयर बस्छ, यहाँनिर एउटा चेयर बस्छ, अनि त्यहाँदेखि त अन्तिमै हो।
ए चेयर यसो बस्ने ठाउँ
अब अन्तिमै हो।
अन्तिम।
अब यहाँनिर उ गरिसक्यो। माथिल्लोपट्टि पनि अलिकति भयो भने चाहिँ पछि विचारौँ कि भन्ने खालको उ छ। माथिल्लो अब जग्गा ठाउँहरू पाइयो भने माथि
ए पाइयो भने तपाईँ नै केही गर्ने चाहना छ।
केही गर्ने भन्ने उ छ, तर अब के छ हेरौँ। अब यो पहिला सकोस्, अनि सकेपछि।
ए ल हस्, हुन्छ हुन्छ।
ए हुन्छ, सेवा हुन्छ।
ल यहाँ तल यस्तो सुन्दर बनिएको छ यो गोर्खा चौतारी, हेरिरहनु भएको छ। प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। हो ल
आलु यो चौरी परेको थोप्रा।
नआओस् न, हो त नि। ए पुल चाहिने माइजूलाई?
हुन्छ, जे आए पनि।
ल
ल धन्यवाद दाजु।
आज गङ्गा माइजू पनि आइपुग्नु भएको छ। ल आज गङ्गा माइजूको फोटोसुट गर्ने दिन अरे होइन?
बल्ल निको भएर आएको।
ल पुड्की झन् पुड्की भयो त।
ल अघि पुड्के निकाल्दैन गएन हौ।
साह्रै सुन्दर बनिएको छ।
के गरेको?
यस्तो छ गोर्खा चौतारीदेखि सरर हामी उँधो झर्दैछौँ। अब यो निर्माण भइसकेपछि चाहिँ यसरी सवारी साधनहरू यहाँ माथि ल्याउन पाइँदैन। हामी चाहिँ something little bit, oh my god, lucky, मेरो गोप्रो त झन्डै झरिहाल्यो नि। यस्तो छ श्रम संस्कृति पार्क। ल
झन्डै गोब्रो त झन्डै कोब्रो भयो है। तिम्रो गोब्रो झन्डै गयो नि त। के गर्छ यो मान्छे खुट्टा चाहिँ?
मेरो खुट्टा झन्डै भत्काइदियो साथीहरूले। यता हाम्रो आज चाहिँ तेजेन्द्र आइपुगेको छ।
तिम्रो गोब्रो त कोप्रो होला जस्तो छ नि फेरि। आइपुग्यो।
ल श्रम संस्कृति पार्क। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने मेरा मित्रहरूलाई धेरै धेरै धन्यवाद।
साथीहरूले आफै।
जति सक्छ मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला है त। एउटा सानो नानीलाई सहयोग जुटाइरहेछौँ हामीले, सक्नुहुन्छ भने सोनिका नानीलाई पनि सहयोग गरिदिनु होला जति पनि भिडियो हेर्दै हुनुहुन्छ। धन्यवाद। ल यहाँ राखिदिनुहोस् मलाई, म यहीँसम्म मात्रै गएँ। Welcome trust.